समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्परां। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्मव्यामोहतस्तदितराणि तृणाय मेने। अस्मद्गुरोर्भगवतोऽस्य दयैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य न कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रियुगलं प्रणमामि मूर्ध्ना। भूतं सरस्समदावयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहन् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। अनादिनिधनो देव शङ्ख चक्र गदाधर अक्षय पुण्डरीकाक्ष प्रेत मोक्ष प्रदो भव। अखिल हेय प्रत्यनीक कल्याणैक तानश्वेतर समस्त वस्तु विलक्षणानन्त ज्ञान आनन्दको स्वरूप श्रीपति भगवान श्रीमन्नारायण चरणारविन्दमा साष्टाङ्ग प्रणति गर्दै यस पोखरेल परिवारमा परेको मातृशोक हुँदा सम्पूर्ण परिवारजनमा भगवानले हृदयमा धैर्य धारण गर्ने क्षमता प्रदान गर्नुहोस् भनी प्रार्थना गर्दै अब हामी हल्ला नगरिकन शान्त भएर गरुड पुराण हामी श्रवण गर्दैछौँ। हल्ला नगरिकन एकदमै सबैजना शान्त भएर बस्दिनु होला। एक एक पद हामी सुन्दै बुझ्दै पहिले उपक्रमलाई हामीले बुझ्यौँ भने पछाडिका कथाहरू कुराहरू पनि बुझिन्छ। त्यसकारणले सबैजनाले सावधान भएर श्रवण गर्नुहोला। हामी श्रीमद् गरुड पुराणलाई श्रवण गर्न गइरहेका छौँ। गरुड पुराणमा पनि प्रेत कल्पलाई हामीले श्रवण गर्दैछौँ। वास्तवमा हामीले बुझ्नुपर्ने हाम्रो सनातन धर्ममा हामी बाँधिएका छौँ। सनातन धर्मले हामीलाई अनेक प्रकारका कर्महरू सिकाउँछन्, कसरी जीवन जिउने भन्ने कला पनि सिकाएको छ। जन्मेदेखि लिएर मृत्युसम्म हाम्रा अनेक प्रकारका संस्कारहरू छन्। अनेक प्रकारका संस्कारमा प्रधान संस्कार भनेको 16वटा संस्कारहरू छन्। ती 16वटा संस्कारहरूलाई परिपूर्ण रूपमा वेदले बताए अनुसार पालना गर्नु हाम्रो कर्तव्य हो। त वेद के हो त भन्दाखेरि वेद हाम्रो मूल ग्रन्थ हो। हामी जे जति कार्य गर्छौँ सबै वेदले बताए अनुसारकै कार्य गर्छौँ। वेददेखि बाहिर बाहिर कार्य हामी अलिकति पनि केही गर्दैनौँ। जसरी देशमा एउटा संविधान हुन्छ त त्यो देशमा बस्ने व्यक्तिले त्यो संविधानको अवश्य पनि पालना गर्नुपर्छ। त हामीले पनि वेदको अवश्य पनि पालना गर्नुपर्छ। वेद पनि हाम्रो संहिता जस्तै मूल ग्रन्थ हो। वेदले हामीलाई दुई प्रकारले उपदेश गर्नुहुन्छ। उहाँले हामीलाई दुई प्रकारको उपदेश हुन्छ। एउटा विधि वाक्यद्वारा उपदेश गर्नुहुन्छ वेदले हामीलाई, एउटा निषेध वाक्यद्वारा उपदेश गर्नुहुन्छ। त विधि वाक्यद्वारा हामीलाई कसरी उपदेश गर्नुहुन्छ त भन्दा सत्यम वद धर्मम चर स्वाध्यायान्मा प्रमदः मातृदेवो भव पितृदेवो भव भनेर आज्ञा गर्नुहुन्छ विधि वाक्यद्वारा। तिमीले सत्य बोल, धर्मको आचरण गर, धर्मको परिपालना गर भनेर सिकाउनुहुन्छ। मातृदेवो भव, आफ्नो आमालाई आफ्नो पितालाई देवता सम्मान पूजा गर। जसरी भगवानलाई तिमीले पूजा गर्छौ त्यसै गरी आफ्नो आमालाई मरेपछि पनि र बाँचुन्जेल पनि सेवा गर भनेर यसरी आज्ञा गर्नुहुन्छ विधि वाक्यद्वारा। भने निषेध वाक्यद्वारा हामीलाई कसरी आज्ञा गर्नुहुन्छ त भन्दा मा हिंसा सर्वभूतानि, कोही प्राणीहरूको हिंसा नगर, हत्या हिंसा नगर, नष्टिभेद बाहिर नथुक, सबैसँग मिलेर बस, संसारमा सफा भएर बस, यसरी सिकाउनुहुन्छ। यो नगर भनेर सिकाउनुहुन्छ, यो गर भनेर सिकाउनुहुन्छ। त वेदले हामीलाई यसरी उपदेश दिनुहुन्छ। त वेदकै अर्थलाई निरूपण गर्नका लागि अनेक प्रकारका शास्त्रहरू बनेका छन्। जुन हाम्रो गरुड पुराण छ, गरुड पुराणले पनि वेदले भनेकै अर्थलाई, वेदले प्रतिपादन गरेकै अर्थलाई उसले पनि बताउँछ। त सुरुमा हाम्रो जुन ग्रन्थ मूल ग्रन्थ वेद थियो, पहिले एउटै थियो, एउटै स्वरूप थियो। जब द्वापर युगको अन्तिमतिर भगवान नारायणले वेदव्यास अवतार लिनुभयो, द्वैपायन, कृष्ण द्वैपायन वेदव्यासका रूपमा अवतार लिएर वेदव्यासजी हेर्नुहोस् वास्तवमा शिक्षा शास्त्री हुनुहुन्छ त्यतिखेर। अब आउँदै गरेका कलियुगका प्राणीहरू कस्ता हुन्छन् भन्दा मन्दभाग्यवाला, मन्द बुद्धिवाला हुन्छन्। त तिनीहरूले त यो वेदलाई बुझ्न सक्दैनन्, वेदलाई जान्न सक्दैनन्। त यिनीहरूको कल्याण कसरी गर्ने भन्ने सोचेर वेदव्यास भगवानले त्यो वेदकै अर्थलाई प्रतिपादन गरेर अनेक प्रकारका स्मृतिहरू बनाउनु। वेदलाई पहिले भनिन्थ्यो श्रुति। श्रुति भनेको श्रवण गरेर जान्ने भएको हुनाले श्रुति।
उतिखेर यस्तो पुस्तकहरू थिएनन्, छापिया थिएनन् पुस्तकहरू, सुनेरै जानिन्छ वेद। त वेद पछाडिबाट त्यो वेदलाई चार भागमा विभाजन गर्नुभयो। त वेदकै अर्थलाई प्रतिपादन गर्नका लागि अनेक प्रकारका स्मृतिहरू पनि बनाउनु भयो। कलियुगका प्राणीहरूले त्यो वेदको अर्थलाई राम्रोसँग बुझ्न सक्दैनन् भनेर बुझाउनका लागि स्मृति प्रदान गर्नुभयो, स्मृति ग्रन्थहरू बनाइदिनु भयो। र स्मृति ग्रन्थ पछाडि धर्मशास्त्रहरू बने, त्यस पछाडिबाट इतिहासहरू बने। इतिहास भनेको संस्कृतको पूर्वीय साहित्यमा इतिहास कसलाई भनिन्छ? ऐतिहासिक ग्रन्थ भनेको रामायण र महाभारतलाई भनिन्छ। त रामायण र महाभारत पनि बनाए पश्चात बल्ल पुराणहरू बनाइदिनु भयो। त यी सबै पुराणहरू के हुन् त भन्दा वेदकै अर्थलाई प्रतिपादन गर्नका लागि बनेका हुन्। त गरुड पुराणमा के छ त्यस्तो? यस्तो बेला हामीले किन श्रवण गर्नुपर्ने गरुड पुराण भन्दाखेरि गरुड पुराणमा प्रेतकल्पको बारेमा बताइएको छ। मरेपछि व्यक्तिले कस्तो गतिलाई प्राप्त गर्छ, संसारमा जो भगवानको चरणारविन्दलाई आश्रय लिएर जो भक्तहरू छन्, आश्रय लिएका जो भक्तहरू छन्, उनीहरूले त भगवानको चरणारविन्दलाई प्राप्त गर्छन्, उनीहरूको त मोक्ष अवश्य नै हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। तर जो भगवानको चरणदेखि विमुख छन्, जो भगवानको कहिले पनि भक्ति गर्न चाहँदैनन्, केवल धनमा सम्पत्तिमा आफ्नो ऐश आराममा लागेका छन्, कहिले जिन्दगीमा जिउन्जेल चाहिँ कहिले भगवानलाई स्मरण गरेनन्, कहिले राम्रा कर्म पनि गरेनन्, कसैको सेवा पनि गरेनन्, काहीँ दान पनि गरेनन् भने त्यस्ता व्यक्तिहरूको गति कस्तो हुन्छ भनेर त्यस्ता विषयहरूलाई निरूपण गरिएको छ। भने प्रथम अध्यायमा श्रवण गरौँ हामीले। सुरुमा 88,000 शौनकादि ऋषिहरू जो नैमिषारण्य पतित पावन पुण्य क्षेत्रमा ज्ञान यज्ञमा बसिराख्नु भएको हुन्छ, जुन यज्ञ चाहिँ हजारौं हजार वर्षदेखि चलिरहेको हुन्छ। ती ऋषिहरू ज्ञान यज्ञ गर्नका लागि ठाउँ कहाँ जाने भनेर ब्रह्माजी कहाँ गएर सोधे। ऋषिहरूको चित्त पनि अशान्त थियो, मन अशान्त थियो। ती अशान्त भएका ती ऋषिहरू एक दिन चाहिँ ब्रह्माजी कहाँ पुगेछन्। ब्रह्माजीलाई गएर भने, ब्रह्माजी, हामी हजारौं हजार वर्षसम्म चल्ने यज्ञलाई प्रतिपादन गर्न लागेका छौँ, जुन ज्ञान यज्ञका रूपमा हुनेछ, त त्यस्तो ज्ञान यज्ञ कहाँ गर्दा ठिक हुन्छ भनेर ब्रह्माजीलाई गएर प्रार्थना गरे। हाम्रो मन पनि अशान्त छ, ज्ञान यज्ञ गर्नाले हाम्रो मन पनि शान्त हुन्छ भन्ने सोचेर ब्रह्माजी कहाँ गएर प्रार्थना गर्दाखेरि ब्रह्माजीले पनि भगवान नारायणलाई प्रार्थना गरिदिनु भयो। र भगवान नारायणले भन्नुभयो, भगवान नारायणको जुन सुदर्शन चक्र छ, भगवानले भन्नुभयो यो चक्र जहाँ गएर रोकिन्छ त्यही क्षेत्रमा गएर तिमीहरूले ज्ञान यज्ञ चलाउनु है भनेर भगवानले उपदेश दिनुभयो। त्यो चक्र छोडिदिनु भयो भगवानले। त्यो चक्र छोडेपछि अब ब्रह्माजी र ऋषिहरू सबै त्यो चक्रका पछि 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 जानुभयो। त्यो चक्र गएर कहाँ गएर रोक्यो त भन्दाखेरि नैमिषारण्य क्षेत्रमा गएर त्यो चक्र रोक्यो। त्यो जति पनि इतिहासका पुराणका जति पनि क्षेत्रहरू छन्, जहाँ पनि बताइने यही नैमिषारण्य क्षेत्रमै हो। हजारौं हजार यज्ञसम्म, हजारौं हजार वर्षमा यज्ञ चलाउँदाखेरि सबै पुराण इतिहास ग्रन्थहरू त्यहीँनिर श्रवण भएका छन्। चक्र त्यहाँ गएर रोकिएका हुनाले त्यो तीर्थको नाम चक्र तीर्थ भयो। अहिले पनि छ त्यहाँनिर नैमिषारण्य क्षेत्र जाँदाखेरि चक्र तीर्थ भन्ने त्यहाँनिर छ। त त्यो पतित पावन पुण्य क्षेत्रमा नैमिषे अनिमिष क्षेत्रे ऋषयः शौनकादयः सत्रं स्वर्गाय लोकाय सहस्र सममासत। हजारौं हजार वर्षसम्म चल्ने यज्ञ प्रारम्भ भयो। 88,000 शौनकादि ऋषिहरू त्यहाँ हुनुहुन्छ। त्यहाँ इतिहास र पुराणलाई जान्ने सुतजी पनि त्यहाँनिर प्रवेश गर्नुहुन्छ। त सुतजी इतिहासलाई, भगवानका कथाहरूलाई, सम्पूर्ण शास्त्रहरूको ज्ञाता भएका हुनाले सुतजीलाई ठुलो आसनमा राखेर 88,000 शौनकादि ऋषिहरूमा शौनकजी प्रधान हुनुहुन्छ, वृद्ध पनि हुनुहुन्छ। उहाँले प्रश्न गर्न लाग्नुहुन्छ, कथितो भवता सम्यक देवमार्ग सुखप्रदः इदानीं श्रोतुमिच्छामः यममार्गं भयप्रदम्। हजारौं हजारसम्म यज्ञ वर्षसम्म यज्ञ चलि नै रहेको थियो। अनेक प्रकारका शास्त्रहरूको, इतिहासको, पुराणको प्रवचन गर्दै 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 हुनुहुन्थ्यो। जब बीच बीचमा पुग्नुभयो ऋषिहरूले प्रश्न गर्न लाग्नुभयो, हे सुतजी, हजुरले भगवानको चरणारविन्दलाई कसरी प्राप्त हुन्छ भन्ने उपदेश त हजुरले दिनुभयो। कसरी हुन्छ त भन्दा केवल श्रेय केमा छ भनेर श्रीमद् भागवतमा पनि बताइन्छ। सबै पुंसां परो धर्मः यतो भक्तिरदोक्षजे अहितुक्य प्रतिहता य आत्मा सम्प्रसीदति। संसारमा सबैभन्दा शास्त्रहरूको सार के हो भनेर सोद्धाखेरि उहाँहरूले बताउनुहुन्छ, केवल श्रेय भनेको सबै सम्पूर्ण कर्मलाई छोडेर आफ्नो सबै इन्द्रियहरूलाई कायिक, वाचिक र मानसिक रूपमा नै भगवान वासुदेवमा अहैतुकी अप्रतिहता भक्ति लाउनु नै श्रेय हो भनेर अनेक प्रकारको भक्ति मार्गको उपदेश सुनेर अब ऋषिहरूले भन्नुभयो, हजुरले भक्तिको बारेमा त बताउनुभयो, अब हजुरले बताइदिनुहोस् जो भगवानका चरणारविन्दबाट विमुख छन् माने भक्तजन छैनन्, भगवानका भक्त छैनन्, त्यस्ता पापीहरूको गति कस्तो हुन्छ, त्यस्ताले संसारमा के कस्ता दुःखहरूलाई भोग्छन्, यो लोकमा र परलोकमा पनि कस्ता कस्ता दुःखलाई भोग्छन्, यी सबै आदि इत्यादि कुरा बताइदिनुहोस् न भनेर शौनकादि ऋषिहरूले सोधे पश्चात शौनकजीले प्रश्न गर्नुभयो, शौनकादि ऋषिहरूले प्रश्न गर्नुभयो र सुतजीले उत्तर दिँदै हुन्छ, शृणुधम्मो विवक्ष्यामि यममार्गं सुदुर्गमं सुखदं पुण्यशीलानां पापिनां दुःखदायकम्। संसारमा हुँदाखेरि त व्यक्तिले आफ्नै कर्ममा आफ्नै काममा धन सम्पत्ति कमाउनलाई, पुत्र दारा बन्धु बान्धवहरूको पालन र पोषण गर्नका लागि उसले आफ्नो समयलाई बिताइराख्छ। त्यो बिताउँदा बिताउँदै उसले भगवत भक्तिबाट विमुख हुन्छ। त त्यो भगवत भक्तिबाट विमुख भएपछि उसले अन्तिममा आफ्नो त्यो प्रायश्चित्तलाई, जुन आफूले गरेको दोष छ, जुन आफूले गरेको गल्ती छ, त्यसलाई भोग्नका लागि अनेक प्रकारका दुःखहरू पाउनुपर्छ। त्यो दुःख पाउने ठाउँ भनेको नरक आदि नै हुन्। त्यो नरक पुग्नका लागि पनि बिचमा जुन बाटो छ जसलाई भनिन्छ यममार्ग। त जुन यममार्ग कस्तो छ त भन्दा पापीहरूको लागि अत्यन्त पीडादायक छ। त्यो कथा म सुनाउँछु। यो कथा कसले बताएको त भन्दा मैले बताएको होइन भन्नुहुन्छ सुतजी, मैले बताएको कथा होइन। जुन बेला शयन आसनमा भगवान नारायण विष्णु बसिराख्नु भएको बेला गरुडजीले गएर प्रश्न गर्नुभएको थियो। त गरुडजीले गरेको त्यो प्रश्न म सुनाउँदैछु। गरुडजीले भगवानलाई प्रश्न गरेर पाएको उपदेश भएको हुनाले यो पुराणको नाम गरुड पुराण भयो। त गरुडजीले गएर भगवानलाई प्रश्न गर्नुभयो, जसरी अहिले तपाईँहरूले प्रश्न गर्नुभयो त्यसै गरी गरुडजीले पनि भगवानलाई प्रश्न गर्नुभएको थियो। के प्रश्न गर्नुभएको थियो त भन्दा भक्ति मार्गो बहुविधः कथितो भवता मम तथा च कथिता देव भक्तानां गतिरुत्तमाः। अनेक प्रकारका भक्ति मार्ग त हजुरले बताउनु भयो भगवान, अब म त्यो यम मार्गको बारेमा श्रवण गर्न चाहन्छु, जो हजुरका चरणारविन्दबाट विमुख छन् त्यस्ता व्यक्तिहरूले कस्तो गतिलाई प्राप्त गर्छन् त्यो बताउनुहोस् भनेर भन्नुभयो। त यो कसको लागि रहेछ? अब हामी सुन्छौँ अगाडिपट्टि यस्तो पाप गर्नेले यो नरकलाई भोग्छ, यो पाप गर्नेले यो नरकलाई भोग्छ। त यो कसको लागि त भन्दा जो भगवानको चरणदेखि विमुख छ त्यस्ता व्यक्तिहरूका लागि, भक्तजनहरूका लागि चाहिँ यो मार्ग होइन, भक्तजनहरूका लागि चाहिँ सुखको मार्ग छ भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। त गरुडजीले भन्नुहुन्छ यो संसारमा भगवत मार्ग कति सजिलो छ नि, केवल यो आफ्नो वशमा भएको जिब्रोले केवल भगवानको नाम उच्चारण गर्दाखेरि सारा पापहरू प्रायश्चित भएर जान्छन् भने यी व्यक्तिहरू कस्ता मूर्ख नि भनेर गरुडजीले भन्नुहुन्छ। कस्ता मूर्ख, केवल एकचोटि आफ्नो जिब्रोले भगवान नाम उच्चारण नगरेर ती पापीहरूले नरकको गतिलाई प्राप्त गर्दछन्। धिक्कार छ नि त्यस्ता व्यक्तिहरूलाई जो भगवानको चरणदेखि विमुख छन् भनेर यहाँ बताउन लाग्नुभयो। त बताउनुहोस् भगवान, यम मार्गको बारेमा बताउनुहोस् भनेर यसरी भगवानलाई गरुडजीले प्रश्न सोधे पश्चात भगवानले उपदेश दिँदै हुनुहुन्छ, वक्ष्यहं शृणु पक्षिन्द्र यममार्ग च येन ये नरके पापिनो यान्ति शृण्वन्तामपि भीतिदम्। नारद, म तिमीलाई त्यस्तो डरलाग्दो यम मार्गको बारेमा बताउँछु जुन तिमी सुन भनेर भन्ने हुन्छ। कस्तो छ त यम मार्ग भन्दा धेरै डरलाग्दो छ यम मार्ग। तिमीले यम मार्गको बारेमा केवल सुन्यौ भने पनि तिमी पनि डरले काँप्छौ, त्यस्तो छ। त त्यो यम मार्गलाई कसले प्राप्त गर्छ त भन्दाखेरि यही पापरतास्तार्क्ष दया धर्म विवर्जितः। जो व्यक्तिको हृदयमा अलिकति पनि दया छैन, कोही व्यक्ति बिरामी भएर सुतिरहेको छ भने त्यो व्यक्तिलाई माया गरेर ऊ भेट्न पनि जाँदैन, बाटोमा कोही लडिरहेको छ भने त्यसलाई उठाउन पनि सक्दैनन्। त्यस्तो दया र धर्मले विवर्जित भएको व्यक्ति यो यमको यातनालाई उसले प्राप्त गर्दछ, त्यसले यम मार्गलाई प्राप्त गर्दछ। जो व्यक्ति दुष्टको सङ्गत गर्छ, कहिले सत्सङ्गमा कहिले भगवत कथा श्रवण गर्न जाँदैनन्, त्यस्तो व्यक्तिले यमको यातनालाई प्राप्त गर्दछ। भगवानले यत्रा ऋषिहरूले यत्रा शास्त्रहरू बताइदिनु भएको छ, शास्त्रहरू बनाइदिनु भएको छ, कहिले शास्त्रको अध्ययन गर्दैनन्, त्यस्ता व्यक्तिहरू यम यातनालाई भोग्दछ भनेर बताउँदै हुनुहुन्छ। जो व्यक्तिहरू धनमाद मदान्विताः, जुन धनरूपी समाधिमा एकदम मस्त भएर बसेका छन्, संसारमा मैले धन कमाएँ भने मलाई पुग्छ भनेर जो बसेका छन्, धनको घमण्ड गरेर बसेका छन्, त्यस्ता व्यक्तिहरू पनि यमको यातनालाई भोग्दछन्। आसुरम भावमापन्न, जसको जो व्यक्तिको हृदयमा अलिकति पनि दया छैन, आसुरी भाव छ, आसुरी प्रवृत्ति छ, त्यस्ता व्यक्तिहरूले यम यातनालाई भोग्दछन्। जो व्यक्तिहरू काम आसक्त, काम वासनामा पर्दछन्, ती व्यक्तिहरूले अनेक प्रकारका नरकको यातनालाई भोग्नु पर्दछ, ती व्यक्तिहरूले दुःख प्राप्त गर्नु पर्दछ भनेर भन्दै हुनुहुन्छ। त जो व्यक्तिले सत्सङ्गलाई प्राप्त गर्यो, जो व्यक्तिले भगवानको कथा सुन्यो, जो व्यक्ति अरूको दया गर्छ, जो व्यक्ति अरूको धर्म गर्दछ, त्यो व्यक्तिले कहिले पनि यो यम यातनालाई भोग्नु पर्दैन। ये नरा ज्ञानशीलाश्च ये ते यान्ति परमां गतिम्। जो व्यक्ति ज्ञानशील छ, सत्शास्त्र अध्ययन गर्दछ भने त्यो व्यक्तिले कहिले पनि नरकको यातनालाई भोग्नु पर्दैन। नरकको यातना भोग्ने भनेको त केवल पापी व्यक्ति मात्रै हो, जसको हृदयमा अलिकति पनि धर्म भन्ने छैन, भक्ति भन्ने छैन भनेर यहाँनिर बताउँदै हुन्छ। पापिनाम अहिकम दुःखम यथा भवति तच्छृणु ततस्ते मरणं प्राप्य यथा गच्छन्ति यातनाम। त्यो व्यक्तिले, जो व्यक्तिले जिन्दगीभरि केवल पापै पाप पापै पाप पापै पाप गरेको छ, त्यो व्यक्तिलाई मर्ने बेलामा साह्रै गाह्रो पर्छ भनेर यहाँ बताउँदै हुन्छ। मर्ने बेलामा उसलाई धेरै रोग लाग्छ, धेरै गाह्रो हुन्छ त्यो व्यक्तिलाई मर्ने बेलामा। कर्मका योगले गरेर, चाहे त शुभ कर्म होस् अशुभ कर्म होस्, शुभ कर्मको फलले पनि उसलाई रोग लाग्छ, किनभने भोग गर्न थाल्छ। शुभ कर्म भएपछि उसलाई आनन्द प्राप्त भएपछि काम प्राप्त गर्छ, काम प्राप्त गरेपछि भोग्न थाल्छ। त भोगका कारणले र पापका कारणले उसले रोगलाई प्राप्त गर्दछ। सुकृतम दुष्कृतम वापि भुक्त्वा पूर्वम यथार्जितम कर्मयोगा तथा तस्य कश्चित व्याधि प्रजायते। उसले व्याधिलाई प्राप्त गर्दछ र अन्तिममा अब उसले प्राण छोड्ने छोड्ने बेला आउँछ नि, प्राण छोड्ने छोड्ने बेलामा उसलाई धेरै नै गाह्रो पर्छ। मरणको अभिमुखमा जब ऊ पर्छ, उसको हृदय, उसको शरीर कफ वात पित्तले उसलाई घेरिएको हुन्छ। जो व्यक्ति पापी हुन्छ नि, हेर्नुहोस्, जिन्दगीभरि केवल पापै पाप पापै पाप पापै पाप गरेको छ भने अन्तिममा उसको प्राण निस्किने बेलामा उसलाई यति धेरै गाह्रो हुन्छ, कण्ठ गुर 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 गर्छ, वरिपरि इष्ट बन्धु बान्धवहरू बसिरहेका हुन्छन्। इष्ट बन्धु बान्धवहरू बसेर के गर्छ भने बुवा सन्चै हुनुहुन्छ भनेर सोध्छन्। सन्चै हुनुहुन्छ भनेर त्यतिखेर सोध्ने बेला होइन अरे। किन भन्दाखेरि उसलाई मर्ने बेलामा धेरै नै गाह्रो परेको हुन्छ। त्यो बेलामा के गरिदिनु अरे भने नारायण जप्नुहोस्, हजुरले नारायण जपे पुग्छ, हजुरलाई सन्चै छ अबिसन्चै छ भनेर सोच्ने बेला त्यतिखेर होइन अरे। त बन्धु बान्धवहरू वरिपरि बसिरहेका हुन्छन्, त उसले चाहन्छ बन्धु बान्धवहरूसँग बोल्न पनि सक्दैन चाहेर पनि, मेरो कसरी कल्याण हुन्छ, ला अब म मर्ने भए, ला मैले केही पनि राम्रो कर्म गरिनँ, पुण्य कर्म नगरिकन म मर्ने भए भनेर उसले मनमा सोच्न चाहिँ सोध्छ, तर के हुन्छ त भन्दा बोल्न सक्दैन। त जो इष्टजनहरू छन्, कोही राम्रा इष्टजनहरूले भन्छन् नारायण जप्नु न बा, नारायण जप्नु न आमा भनेर भन्दाखेरि त ऊ नारायण जप्न पनि सक्दैन, त्यस्तो अवस्था हुन्छ। हामी भन्छौँ नि मर्ने बेलामा चाहिँ मर्ने बेलामा जपिहालिन्छ नि भनेर हामी भन्छौँ, तर सकिँदैन अरे। मर्ने बेलामा सबै इन्द्रियहरू शिथिल भएका हुन्छन्, चाहँदा चाहँदै चाहँदा चाहँदै आँखाले काम गर्न छोड्छ, बिस्तारै बिस्तारै कानले काम गर्न छोड्छ, त्यो इन्द्रियहरूले काम गर्न छोड्छन्, इन्द्रियहरू सारा शिथिल भएका हुन्छन्। त उसले अलिअलि सुनिरहेको हुन्छ, नारायण शब्द सुन्न त खोज्छ, तर उच्चारण गर्न सक्दैन, त्यस्तो गाह्रो हुन्छ त्यो व्यक्तिलाई। त कालको पासमा जब ऊ पर्न लागेको बेला उसले यमका दूतहरूलाई देख्छन् रे। दैवी दृष्टि प्रजायते, यमका दूतहरूलाई देख्छन्। त्यो यमका दूतहरूलाई देखेर ऊ झनै डराउन थाल्छ। विकलेन्द्रिय सङ्घाते चैतन्य जडताम गतः, उसले विकलेन्द्रिय भएर अब त झन् केही गर्न नसक्ने अवस्था आउँछ, उसलाई धेरै गाह्रो हुन्छ। त्यो यमका दूतहरू पनि कस्ता छन् भन्दाखेरि ऊर्ध्व केशी, डरलाग्दा डरलाग्दा छन्, ठुला ठुला आँखा छ, यत्र लामा लामा कपाल छन्, ठुलो काय शरीर भएका छन्, ठुला ठुला दारा छ, देखेर उसलाई झनै गाह्रो हुन्छ। उसले मल र मूत्रलाई पनि त्यागिदिन्छ त्यहाँ। त त्यो यमका दूतहरूले अब उसलाई उसको प्राणलाई खिच्न लाग्छन् अरे त्यहाँनिर। त प्राणलाई खिच्ने बेलामा यति धेरै दुःखलाई भोग्छ अरे त्यो जीवले, यति धेरै दुःखलाई भोग्छ, मानौ कि 100वटा सर्पले त्यहाँ विष टोक्दाखेरि कस्तो अवस्था हुन्छ, 100वटा हात्तीले कुल्चिँदाखेरि कस्तो अवस्था हुन्छ, त्यस्तो अवस्थालाई उसले प्राप्त गर्दछ। त त्यो अवस्थालाई प्राप्त गर्दै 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 यमका ती दूतहरूले पासले उसको त्यो आत्मालाई खिच्छ। जब खिचेर उसले तुरुन्तै त्यहाँबाट लग्छन् अरे अनि डराउँदै बाटोमा के भन्छन् अरे भने, अब हेर तैँले जिन्दगीमा कहिले पनि राम्रो काम गरेनस् नि, कहिले दया तेरो हृदयमा आएन नि, तँलाई धर्म गर्न आएन नि, तँलाई कथा सुन्न आएन नि, हेर अब तैँले कस्ता कस्ता नरकलाई तैँले भोग्नुपर्छ। हेर ठुल्ठुला नरकहरूको बारेमा बताइन्छन्, हेर कुम्भीपाक नरक यस्तो छ, त्यहाँनिर तँलाई लगेर तेलमा टार्छन् हेर भनेर डराउँदै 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 त्यहाँबाट उसलाई लिएर जान्छन्। लिएर जाँदाखेरि अनेक प्रकारका दुःख र कष्टलाई उसले भोग्दै भोग्दै जान्छ। कस्तो अवस्था हुन्छ भने उसले तातो तातो बालुवामा हिँड्नुपर्छ, लाग्छ कि 12वटा घाम लाग्दाखेरि कस्तो गर्मी हुन्छ, त्यस्तो गर्मीलाई उसले भोग्नुपर्छ। भोकाएको हुन्छ, तिर्खाएको हुन्छ, कहीँ त्यहाँनिर जल प्राप्त हुँदैन, त्यस्तो मार्ग त्यस्तो बाटोमा अगाडि बढ्दै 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 अगाडि जान्छ। त बिच बिचमा पुग्छ, पुग्दाखेरि अनेक प्रकारका त्यो तातो बालुवा माथिबाट घाम पनि लागिरहेको छ, पानी कहीँ पनि छैन, बिच बिचमा मूर्छित हुन्छ अरे त्यो जीव। जब यमका दूतहरूले अगाडि लिएर जान्छन्, ल 2 देखि 3 मुहुर्तमा यमलोकमा पुर्याउँछन् अरे त्यो जीवलाई। तर यमलोकमा पुर्याएर यमराजको दर्शन गराएर फेरि तुरुन्तै त्यो जीवलाई तलतिरपट्टि फेरि जहाँ मरेको छ त्यही संसारमा लिएर आउँछन् भनेर यहाँनिर बताउनु भयो। त त्यो जीवले बाटोमा जाँदाखेरि ती छोराछोरीले पिण्ड प्रदान यदि गरे भने त्यो अलिअलि खान पाउँछ अरे त्यो अवस्थामा। त त्यो खाँदाखेरि पनि उसलाई तृप्ति भन्ने मनमा आउँदैन अरे। जो व्यक्तिको दशगात्रादि कर्महरू हुँदैन, केही कारणवश दशगात्रादि कर्महरू हुन पाएन भने ठुलो जङ्गलमा उसले कल्पौँ कल्पसम्म वर्षौँ वर्षसम्म उसले त्यो निर्जरण्य भने कोही पनि व्यक्ति नभएको जङ्गलमा उसले त्यो वायुका रूपमा प्रेत भएर बिताउनुपर्छ भनेर यहाँ बताउँदै हुनुहुन्छ। नाभुक्तम क्षीयते कर्म कल्प कोटि शतैरपि, अनेक प्रकारका उसले गरेको पाप त्यो मनुष्यहरूमा कटाएर फेरि मनुष्यहरूमा नकटेको छ भने यम यातना भोग्दै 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 उसले नरकमा गएर त्यो पापलाई कटाउनुपर्छ भनेर बताउँदै हुन्छ। त बल्ल बल्ल ती दूतहरूले भन्छन् अरे, बल्ल बल्ल 84 लाख योनिलाई प्राप्त गर्दै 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 आएको मानव चोलालाई पनि तैँले धिक्कार मानेर केवल आफ्नै भरण पोषणका लागि आफ्नै सुखका लागि मात्र तैँले कर्म गरिस् नि, अब दुःख पा, अब यहाँभन्दा तेरो कुनै पनि गति छैन, हामी पनि तँलाई के गर्न सक्दैनौँ भनेर ती यमका दूतहरूले भन्छन्। त हेर्नुहोस्, 84 लाख योनि कटाएर बल्ल मानव योनिलाई प्राप्त गरेको हुन्छ। अनेक प्रकारका शास्त्रहरूले पनि बताउँछन्। हेर्नुहोस् है, 84 लाख योनि भनेको के हो, यहाँ पनि अगाडि बताइन्छ। 84 लाख योनि भनेको स्थावरम विंशतिर्लक्षम जलजम नवलक्षकम। स्थावरम भनेको रुख वृक्षादिहरू, स्थावरम विंशतिर्लक्षम 20 लाख त रुख बिरुवाका प्रजाति भएर हामीले जन्म लिनुपर्छ। त्यसमा पनि हेर्नुहोस्, कुनै नीच कुलको रुख हुन्छ, नीच रुख हुन्छ नि, जसलाई छोएर पनि हामीले के गर्नुपर्छ, स्पर्श गरेर स्नान गर्नुपर्छ। त नीच कुलको वृक्ष हुँदै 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 बल्ल उत्तम कुलको वृक्षमा जन्म लिन पाइन्छ। जस्तै बट तुलसी वृक्षहरूको 20 लाख प्रजातिहरू कटाउँदै कटाउँदै गए। हेर्नुहोस् है, त्यसमा कति योजन वर्ष बितेको हुन्छ त्यो जीवले मनुष्य योनि प्राप्त गर्नको लागि अनेक कोटि कल्प सहस्र कति कति वर्ष बितेको हुन्छ, कति योजन वर्ष बितेको हुन्छ। त स्थावरम विंशतिर्लक्षम 20 लाख गर्नुहोस् है हजुरहरूले पनि, 20 लाख वृक्षको प्रजाति भएर जन्म लिनु पर्यो। स्थावरम विंशतिर्लक्षम जलजम नवलक्षकम। जलजम भनेको जला जायते इति जलधा, जलमै जन्मिने, जलमै हुर्किने र जलमै मर्ने, जस्तै माछा भ्यागुता इत्यादि भयो। त 9 लाख जलज प्राणी भएर जन्म लिनु पर्यो। जलजम नवलक्षकम। कृमिश्च रुद्र लक्ष्यम च, किरा फट्याङ्ग्रो भएर 11 लाख योनिलाई प्राप्त गर्नुपर्छ। कृमिश्च रुद्र लक्ष्यम च 10 लक्षम च पक्षिण, 10 लाख पक्षीको योनिलाई प्राप्त गर्नुपर्छ। 30 लक्षम पशु नाम छ, 30 लाख पशुको योनिलाई प्राप्त गर्दै गर्दै अन्तिममा बानरको योनि 4 लाख हुन्छ। त 4 लाख योनिलाई प्राप्त गर्दै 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 जब त्यो जीवमाथि, त्यो आत्मामाथि भगवानको दृष्टि पर्दैन, भगवानले अब त यसले प्रायश्चित गरिसक्यो, अनेक प्रकारको योनिमा उसले धेरै दुःख पाइसक्यो, अब त म यो जीवलाई कल्याण गर्नु पर्यो भनेर भगवानले जब कर्मणा दैव नेत्रेण, जब भगवानको दृष्टि त्यो जीवमाथि पर्दैन, भगवानको दृष्टि परेन भने उसले फेरि 84 लाख घुम्नु पर्यो। त भगवानको दृष्टि जब पर्यो त परेपछि के भयो त भन्दा उसले बल्ल मनुष्य योनिलाई प्राप्त गरेको हुन्छ। हेर्नुहोस् है, त बल्ल बल्ल घुम्दा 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 प्राप्त भएको त्यो मनुष्य योनिलाई पनि हामी के गर्छौँ त भन्दा केवल आफ्नै भरण पोषणको लागि, केवल आत्मकल्याणका लागि मात्रै हुन्छ। आत्मकल्याण भनेको कस्तो? परमार्थ प्राप्त गर्नु पर्यो, त्यो आत्मकल्याण गर्नु पर्यो, केवल स्वार्थका लागि हिँड्नु हुँदैन। म एउटा कथा हजुरहरूलाई बताउँछु, हेर्नुहोस्। हाम्रो गति कस्तो छ त भन्दा त्यो एउटा ब्राह्मणको जस्तै हाम्रो पनि गति छ।
जस्तै एकजना ब्राह्मण थिए, ती ब्राह्मण कोही राजालाई भेट्नका लागि त्यो राजाको नगरमा जाँदै रहेछन्। त नगरमा जाँदै गर्दाखेरि ती ब्राह्मण चाहिँ अन्धा थिए। हेर्नुहोस्, त ती ब्राह्मण अन्धा थिए, ती अन्धा ब्राह्मण राजालाई भेट्नका लागि भनेर गए। त राजालाई भेट्न जाँदाखेरि अलिकति अगाडि पुगे, राजाको नगरमा पुगे। अब राजाको दरबारमा कस्तो हुन्छ भन्दाखेरि ठुलो कति हो बिघामा वरिपरि पर्खाल लाएर बनाएको हुन्छ। त राजालाई भेट्न गए, राजाको नगरभित्र प्रवेश गरे। राजाको नगरभित्र प्रवेश गर्दाखेरि अब त्यो कोही व्यक्तिलाई त्यहाँनिर बाटामा हिँड्दै गरेको बटुवा व्यक्तिलाई सोधे, राजाको दरबार कसरी छिर्ने, कहाँबाट जाने भनेर सोद्धाखेरि त ती व्यक्तिले भन्दै, ती अन्धा जो ब्राह्मण थिए ती अन्धा ब्राह्मणलाई भन्दै, त तपाईँ यहाँबाट जानुहोस्, त्यो पर्खालसँग पुर्याइदिएछन् क्या, त्यो राजाको वरिपरिको पर्खालसँग पुर्याएछन्, द्वार एउटा रहेछ, त पर्खालमा जानुहोस्, तपाईँ के गर्नुहोस् भने जानुहोस् यहाँबाट पर्खाल छुँदै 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 तपाईँ जानुहोस्, छुँदै छुँदै तपाईँले काहीँ पनि नछोड्नु होला, छुँदै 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 अगाडि जानुहोस्, अगाडि गएपछि त्यहाँ द्वार आउँछ, त्यो द्वारबाट हजुर छिर्नु होला, छिरेर राजालाई भेट्नु होला भनेर ती ब्राह्मणलाई ती बटुवाले भनिदिए। त भनिदिएपछि पर्खालमा यसरी हात लगाइदिए। त ती अन्धा ब्राह्मण बिस्तारै बिस्तारै अब के गर्न लागे, पर्खाललाई पकाड्दै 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 जान लागे राजालाई भेट्नका लागि। त पर्खाललाई पकाड्दैछन्, अगाडि बढिरहेका छन्, पर्खाल पकाडिरहेका छन्, अगाडि बढिरहेका छन्। हेर्नुहोस् है, त पर्खाल त लामो थियो धेरै, द्वार त बिचमा थियो। त हेर्नुहोस्, पर्खाल बिस्तारै अब हिँडिरहेका थिए, अब द्वार आउन बाँकी होला भन्ने सोचेर अब नपकाडिकन हिँड्न लागेछन्। के गर्न लागेछ भने यसरी कन्याउन लागेछन्। जब जब द्वार आइपुग्न लाग्यो, हेर्नुहोस्, द्वार आइपुग्न लागेपछि उनले के गर्न लागे, कन्याउन थाल्दो रहेछन् क्या, कन्याउन थाल्ने, कपडा मिलाउन थाल्ने गर्दा रहेछन्। त के भयो त भन्दाखेरि ती ब्राह्मण जब जब द्वारमा पुगे, जब जब द्वारमा पुग्दाखेरि उनलाई के भयो, चिलाउन मन लाग्न थाल्यो, कन्याउन मन लाग्न थाल्यो, त त्यस्तो गर्न थाले। त ती ब्राह्मण के गरे त भन्दा वरिपरि घुमेको घुमे, घुमेको घुमे, त पकाडेर गएका गएछन्। जब द्वार आउँछ छोडेर चिलाउन थाल्छन्, त के भयो ती ब्राह्मणको गति भन्दा घुमेको घुमे, घुमेको घुमे। त हाम्रो पनि गति के छ त भन्दा जब मोक्ष रूपी मनुष्य योनि रूपी जुन द्वार आइपुग्छ, यो मनुष्य योनि रूपी द्वार के का लागि त भन्दाखेरि शुभ कर्माणि साधयेत। अरू कुनै पनि पशु पक्षीको योनिमा शुभ कर्म हामीले गर्न सकिँदैन। केवल मोक्ष प्राप्त गर्ने भनेको मनुष्य चोलाबाट नै हो। कुकुरको योनिमा, गाईको योनिमा हामीले शुभ पुण्यलाई कमाउँ भनेर हामीले त्यहाँनिर सकिँदैन। त शुभ कर्मलाई प्राप्त गर्नको लागि मोक्षलाई प्राप्त गर्ने योनि भनेको केवल मानव योनि नै हो। त हाम्रो गति पनि के छ त भन्दा 84 लाख घुमेर बल्ल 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 मानव योनि आएका हुन्छौँ। त मानव योनिमा आउँदाखेरि पनि के हो त भन्दा के संसारको सुखलाई नै सम्झेर, संसारको सुख भनेको यही रहेछ, शरीर भनेको मै भन्ने शब्द भन्ने तत्त्व भनेको शरीर रहेछ भन्ने सोचेर हामी केवल संसारको कर्मप्रति प्रवृत्त हुन्छौँ। परमार्थ के हो, मेरो जीवनको लक्ष्य के हो, हामीलाई जन्माउनेवाला व्यक्तिको यो सारा सृष्टि कसले गर्यो भन्ने तत्त्वको ज्ञान हामी गर्न खोज्दैनौँ। त जीवनको लक्ष्य भनेको के हो त भन्दा तत्त्व जान्ने जीवनको लक्ष्य हो। त बल्ल बल्ल प्राप्त भएको जुन यो मानव योनि छ, त मानव योनिको हामीले विशेषतालाई हामीले बुझ्न पर्दछ। शुभ कर्म गर्नका लागि आएको हो भनेर हामीले बुझ्नु पर्दछ। त यहाँनिर बताउँदै हुनुहुन्छ, हेर्नुहोस्, त बल्ल बल्ल प्राप्त भएको जुन यो मानव योनि छ, तैँले प्राप्त गरेर त्यहाँनिर केही शुभ कर्म गर्नुहोस् न, अब त भोग, तैँले भोग्ने भनेको यो केवल दुःख नै हो। तँलाई बचाउन यहाँनिर न तेरा छोरा आउँछन् न तेरा सन्तान आउँछन्, भन्छस् नि मेरो धनै धन छ, मलाई धनले पाल्छ, धनले मलाई आनन्द हुन्छ, खोइ तेरो धन कहाँ गयो, खोइ तेरा छोराछोरी, अहिले दुःख तैँले एक्लै पाइस् नि भनेर त्यहाँनिर यमदूतहरूले गाली गर्छन्। हेर्नुहोस्, तब जो छोराछोरी हुन्छन्, छोराछोरीहरूले दिएको त्यो पिण्डलाई भोग गर्दै गर्दै उसले त्यो यमको मार्गलाई हिँड्नुपर्छ, यमको मार्गमा चलेर यमलोकमा पुग्नुपर्छ भनेर यहाँनिर बताउँदै हुन्छ। तर जुन हामी दशगात्रादि कर्म गर्छौँ, दशगात्रादि कर्म गर्दाखेरि जम्मा जम्मी हुन्छ हाम्रो सम्पूर्ण कर्म सकिसक्दा क्रियाकर्म हुन्छ। हामी क्रियाकर्म सकिसक्दाखेरि हाम्रो तिनवटा षोडशी हुन्छ। तिनवटा षोडशीमा पहिलो हुन्छ मलिन षोडशी। मलिन षोडशी भनेको मृत्यु भएदेखि दशगात्रसम्मको षोडशीलाई मलिन षोडशी भन्छ। त्यहाँ 16वटा पिण्डदान गरिन्छ। र मलिन षोडशीमा पहिले त्यो जब शव उठाउने बेलादेखि लिएर जसलाई सकुन्जेलसम्म 6वटा पिण्डदान गरिन्छ र जुन प्रथम दिनदेखि दशौँ दिनसम्म 10वटा पिण्डदान गरेर त्यहाँनिर 16वटा पिण्डदान हुन्छ, त्यसलाई भनिन्छ मलिन षोडशी। र मलिन षोडशी, मध्यम षोडशी र उत्तम षोडशी गरेपछि मात्रै त्यो प्रेतले पितृत्वलाई प्राप्त गर्दछ। जब सपिण्डन हामीले गरिन्छ, सपिण्ड गरेपछि प्रेतले पितृत्वलाई प्राप्त गर्दछ। त यहाँनिर बताउँदै हुन्छ जुन प्रथम दिन पिण्डदान गरेको हुन्छ, त हेर्नुहोस् है, अब अघि यहाँ बताउनु भयो त्यो यमलोक पुगेर यमलोकलाई एक झलक्क हेरेर ऊ फेरि फर्किसक्यो।
यमका दूतहरूले त्यहाँ ल्याइसके। अब ल्याएपछि हेर्नुहोस्, त्यो आत्मा हुन्छ, उसले अब शरीरलाई धारण गर्नुपर्छ। शरीर धारण गर्नको लागि शरीर बनाउनुपर्छ। जसरी 9 महिनासम्म आमाको गर्भमा शरीर बन्छ, त्यसै गरी 10 दिनसम्म 9 दिनसम्म गर्भ बसेर 10औं दिनको दिन हामी ढुकुरो फुटाउँछौँ, त्यो पनि गर्भ बसाएको, त्यो प्रेत त्यो जुन हुन्छ मरेको व्यक्ति, त्यसको गर्भ बसेर 10औं दिनमा ऊ जन्मिन्छ। त यहाँनिर के भन्दै हुनुहुन्छ भनेदेखि जुन प्रथम दिनको पिण्डदान छ, प्रथम दिनको पिण्डदान, पिण्डलाई 4 भागमा विभाजन हुन्छ। 4 भागमा विभाजन भएको पिण्ड 2 भागले शरीर बन्दछ, एक भाग ती यमराजका दूतहरूले खान्छन् भने एक भाग मात्रै त्यो प्रेतले प्राप्त गर्दछ। त प्रथम दिनको जुन पिण्ड हुन्छ, प्रथम दिनको पिण्डले मूर्धा बन्छ भनेर भन्नुहुन्छ। प्रथमै हनिय पिण्ड तेन मूर्धा प्रजायते। प्रथम दिन जुन हामीले पिण्डदान गर्यौँ, प्रथम दिनको पिण्डले मूर्धा भनेको शरीरको यो शिरको भाग बन्दछ। दोस्रो दिनको पिण्डले ग्रीवास्कन्ध द्वितीय, ग्रीवा भनेको घाँटीसम्मको भाग बन्दछ। र तृतीय दिनको पिण्डदानले छातीसम्मको भाग बन्दछ। चतुर्थे न भवेत् पृष्ठम पञ्चमा नाभिरेव च। चतुर्थ दिनको पिण्डले पृष्ठभाग भनेको ढाड बन्दछ। पाँचौं दिनको पिण्डले नाभिसम्मको भाग बन्दछ। छैटौं दिनको पिण्डले कमरसम्मको भाग बन्दछ र सातौं दिनको पिण्डले गुह्यसम्मको भाग बन्दछ र आठौं दिनको पिण्डले उरु तिग्रादि बन्दछन् र नवौं दिनको पिण्डले अङ्ग्री भनेको घुँडाभन्दा तलतिरको सम्पूर्ण शरीर बन्दछ। र दशौं दिनमा पुगेपछि त्यो जुन प्रेत छ, 10 दिनसम्मको हामीले पितृ भन्न मिल्दैन, यो बेलामा हामीले भन्ने प्रेत हो। अब जब 10 दिन सकेर 11औं र 12औं दिनको पिण्ड उसले ग्रहण गरेपछि अनि बल्ल उसलाई पितृपङ्क्तिमा प्रवेश गराइन्छन्। सपिण्डन गरेपछि बल्ल पितृपङ्क्तिमा प्रवेश गराइन्छ भने एवं प्रकारले 10 दिनसम्म उसले शरीरलाई धारण गर्दैछ। शरीरलाई धारण गरे पश्चात उसलाई अब भोक प्यास लाग्छ र भोक प्यास लागेपछि त्यो 11औं दिनमा उसलाई प्रेत शय्या, प्रेत घटादि दान त्यहाँनिर गरिन्छ र 11औं र 12औंको पिण्डलाई उसले ग्रहण गरेर 13 दिन पश्चात ऊ अब यमको मार्गमा हिँड्न लाग्दछ। जो व्यक्ति पापी छ, हेर्नुहोस् है, जो व्यक्ति पापी, पापीको लागि मात्र हो, तर जो व्यक्तिले जिन्दगीभरि धर्मको आचरण गरेको छ, भगवानको भक्ति गर्दछ, जो भगवानको भक्त छ उसले त भगवानको लोकलाई प्राप्त गर्छ नै। तर जो व्यक्ति पापी छ त्यो व्यक्तिले अब 13 दिन पश्चात, 13 दिनको कर्म पश्चात अब उसको यात्रा सुरु हुन्छ, यमलोकको यात्रा सुरु हुन्छ। र यमलोकको यात्रा सुरु हुँदाखेरि उसले अनेक प्रकारका दुःखहरूलाई त्यहाँ प्राप्त गर्नुपर्छ। अनेक प्रकारका त्यहाँ नगरहरूलाई जमदग्नि यहाँनिर बताएको छ, 16वटा नगर कटेर अनि बल्ल यमलोकलाई प्राप्त गर्दछ उसले। त्यहाँ अनि बिचमा अनेक प्रकारका दुःखहरूलाई भोग्छ। सौम्य, सौरी, नगेन्द्र, गन्धर्व, शैलागम, क्रौञ्च, कुर, विचित्र, बौवापद, दुःखद, नानाक्रन्द, सुतप्त, रौद्र, पयोवर्षण, सीताढ्य, यी नाम गरेका अनेक प्रकारका 16 प्रकारका यी नगरहरू कट्दै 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 अन्तिममा ऊ यमलोकमा पुग्दछ भनेर यसरी बताउनुहुन्छ। त गरुडजीलाई भगवानले उपदेश दिनुभयो कि यमको जुन मार्ग छ, यमको मार्गमा जानेवाला व्यक्ति भनेको जो पापी छ त्यो व्यक्तिले यमको मार्गलाई भोग्नु पर्दछ। त गरुडजीले प्रश्न गरेर सोध्दै हुनुहुन्छ यहाँनिर, कीदृशः यमलोकस्य पन्था भवति दुःखदः तत्र यान्ति यथा पापस् तन्मे कथय केशव। हे भगवान, जो पापी व्यक्तिहरू यमलोकको मार्गलाई चाहिँ प्राप्त गर्दछन् भन्ने हजुरले भन्नुभयो, त यमलोक जाँदै गर्दाखेरि उनीहरूले कस्ता कस्ता प्रकारको दुःखलाई भोग्नुपर्छ यो हजुरले बताउनुहोस् न भगवान भनेर सोद्धाखेरि भगवानले बताउँदै हुनुहुन्छ। हेर्नुहोस् नारद, हेर नारद, हेर गरुड, त यमलोक मार्गमा जाँदै गर्दाखेरि व्यक्तिले अनेक प्रकारका ठुला ठुला दुःखहरूलाई भोग्नुपर्छ, जुन सुन्दाखेरि तिम्रो हृदय कामेर आउँछ भनेर भन्नुहुन्छ। गरुडजीलाई भगवानले भन्नुभयो, तिमीले जुन यो बतायो यम मार्गको बारेमा, त यो यम मार्गमा जाँदाखेरि हेर यस्तो ठुलो दुःख भोग्नुपर्छ जुन हृदयलाई कम्पित बनाउने खालको छ। यम मार्ग महादुःख प्रदम ते कथयाम्यहं मम भक्तोपि तच्छ्रुत्वा त्वं भविष्यसि कम्पितः। तिमी पनि डराउँछौ, तिमी पनि काप्नेछौ, हेर कस्तो छ, म बताउँछु हेर। जब त्यो यमका दूतहरूले अब 13 दिन पश्चात जब शरीर बन्यो, शरीर बन्दाखेरि एक हस्त परिमितको शरीर बन्छ अरे, हेर्नुहोस् है, सूक्ष्म शरीर। यो हामीले बाहिरको स्थूल शरीरले हामीले त्यो त जलाएर सकिहाल्छ, त्यो त आत्माले 10 दिनसम्म स्थूल शरीरलाई त्यागिसकेको हुन्छ र उसले सूक्ष्म शरीरलाई धारणा गरेको हुन्छ।
सूक्ष्म शरीर कस्तो हुन्छ त भन्दाखेरि एक हात परिमितको शरीर हुन्छ, एक हात बराबरको शरीर हुन्छ। त त्यो शरीरलाई उसले जब धारणा गर्छ, धारणा गरेपछि अब उसलाई यात्रा सुरु गराइन्छ। हेर्नुहोस्, यति दुःखप्रद यात्रा हुन्छ, यति कष्टप्रद यात्रा हुन्छ। यममार्ग महादुःखम प्रदन्ते कथयाम्यहम्, त्यो यममार्गको दुःखलाई म बताउँछु सुन। वृक्षछायन यत्र तत्रास्ति यत्र विश्रमते नरः। भगवानले भन्नुहुन्छ हेर, त्यहाँ विश्राम गर्ने कुनै प्रकारका स्थानहरू हुँदैनन्। त्यो जुन प्रेत छ भोकाएको हुन्छ, हेर तिर्खाएको हुन्छ, उसले पानी खान चाहन्छ, यसो हेर्छ जलाशय कहीँ छ कि भनेर हेर्छ, जल पनि पिउन पाउँदैन। जल नपाएको अवस्थामा व्यक्ति कस्तो तडपिन्छ होला हेर सोच त भनेर भन्दै हुन्छ। जुन स्थानमा प्राण धारण गर्नका लागि अन्न पनि प्राप्त हुँदैन, त्यस्तो ठाउँमा त्यहाँनिर हिँड्नुपर्छ। तिर्खा लागेको बेला पानी पिउन पाइँदैन। जसरी प्रलयकाल हुने बेलामा जसरी 12वटा सूर्यको प्रताप भएर सारा लोक जल्छ, 12वटा सूर्यले घाम दिँदाखेरि कस्तो गर्मी हुन्छ, त्यो गर्मीलाई उसले त्यहाँनिर अनुभव गर्नुपर्छ। तस्मिन् गच्छति पापात्मा शीत वातेन पीडित। त कहीँ अलि अगाडि अगाडि पुगेपछि जाडोले कठाङ्गिएर त्यहाँनिर हिँड्दै हिँड्दै हिँड्नुपर्छ। र अलिकति अगाडि पुगेपछि काँडाले घोचिँदै, काहीँ सर्पले टोकिँदै, काहीँ बाटामा केही सिंहहरूले, भालुहरूले, कुकुरहरूले, बिच्छीहरूले पनि टोक्छन् अरे त्यो प्रेतलाई। हेर्नुहोस्, काहीँ अग्निमा जल्छन् बाटामा हिँड्दाखेरि। त्यही बाटोमा 2000 लामो योजन फैलिएको एक असीपत्र नाम गरेको ठुलो जङ्गल छ। हेर्नुहोस्, त्यो जङ्गलमा अनेक प्रकारका काग, लाटकोसेरो, बाज, गिद्ध, भुमरो, अरिङ्गाल, ठुला ठुला हिंसक प्राणीहरू बस्छन्। त्यहाँका पत्ता नै कस्ता छन् अरे भने ठुला ठुला तरबार जस्ता पत्रहरू छन्। त खसेर माथिबाट पत्ता खस्छ अरे कति प्रेतहरू त्यहीँनिर मर्छन्। मर्छन् भन्नुको मतलब उनीहरूको शरीरलाई दुःख प्राप्त हुन्छ, दुःखलाई अनुभव गर्छन्, तर जस्ताको जस्तै बच्छन्। त काहीँ कुवादेखि काहीँ पर्वतदेखि खसालिदिन्छन् ती यमका दूतहरूले। अलि अगाडि बढ्दै बढ्दै गएपछि काँडै काँडामा हिँडाउँछन्, काहीँ अन्धकारमा गिराउँछन्, काहीँ गहिरा गहिरा पानीमा डुबाउँछन्, काहीँ तातो तातो हिलो हुन्छ, तातो तातो हिलोमा डुबाइदिन्छन्, काहीँ ताता ताता बालुवा हुन्छन्, ती बालुवाहरूमा हिँडाउन लाग्दछन्। कतित अङ्गार रासौच महाधुमा कुले कतित, काहीँ धेरै ठुलो धुवाँ धुवाँ भएको ठाउँमा आँखा पोल्दै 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 हिँड्नुपर्छ। काहीँ अङ्गारै अङ्गार भएको ठाउँमा, काहीँ अग्निदृष्टि भइरहेको हुन्छ, काहीँ ढुङ्गाको वृष्टि भइरहेको हुन्छ, काहीँ वज्रको वृष्टि भइरहेको हुन्छ। त्यो सबैलाई खप्दै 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 हिँड्नुपर्छ। काहीँ भस्मको वृष्टि भइरहेको हुन्छ, काहीँ गहिरामा हिँडाउँछन्, काहीँ पर्वतमा चढ्नु पर्दछ, काहीँ गुफामा हिँड्नुपर्छ भनेर यहाँनिर बताउँदै हुन्छ। काहीँ गाढ गहिरो अन्धकारमा हिँड्नुपर्छ, काहीँ पहिरामा दुःखले हिँड्नुपर्छ र कहीँ पिपै पिपो रगतै रगत मलमूत्रको तलाउमा डुब्दै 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 हिँड्नुपर्छ। अति दुःख पाउँछ त्यो जीवले। त्यही बाटोमा अति डरलाग्दा डरलाग्दा वैतरणी नाम गरेकी नदी छिन्। वैतरणी नाम गरेकी नदी छिन्, जसको नाम सुन्दाखेरि पनि सबै काँप्छन् अरे, त्यस्तो नाम गरेकी वैतरणी नदी छिन्। त कस्तो नदी छिन् त भन्दाखेरि ती वैतरणी नदी 100 योजन फैलेकी छिन्, ठुलो 100 योजनमा फैलेकी छिन्, जहाँ पानी छैन त नदीमा, पिपै पिपो रगतै रगतदेखि बाहेक अरू केही पनि छैन, मासु नै मासु, रगतै रगत, हिलो नै हिलो छ, बालुवा नै बालुवाले युक्त भएको छ। पापीहरूलाई तर्नमा धेरै दुःख हुन्छ त्यो वैतरणी नदी। वैतरणी नदी जब त्यो वैतरणी नदीले हेर्छिन् अरे त्यो जो पापी छ परबाट पापी आउँदै गरेको देखेर जसरी कराईमा तातिरहेको कराईमा घिउ तातिरहेको हुन्छ, त्यसमा थोरै पानी हालिदिँदाखेरि कस्तो हुन्छ, चट्टङ टङ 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 आवाज आउँछ। त्यसै गरी परबाट पापीलाई देखेर ती वैतरणी नदी पनि चट्टङ चट्ट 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 गर्छिन् अरे। त पाकेको घिउ तेलमा पानी पर्दा कस्तो हुन्छ, त्यस्तै धुवा उठेर चट्ट चट्ट गर्छिन्। ती वैतरणी नदी कस्तो छिन् भन्दा तिखो मुख भएको छिन्, लामो चुच्चो भएको छिन्, तिखा नङ्ग्रा भएको छिन्, गिद्ध तारले भएको जस्तै त्यस्तै नदी छिन्। त्यहाँनिर गोही छन्, मकर छन्, जुका छन्, कछुवा छन्, अनेक प्रकारका हिंसक प्राणीहरू छन्। त्यस्तै प्रवाहमा झरेका पापीहरू जो छन् रुँदै रुँदै कराउँदै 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 हे मेरो दाजु, हे मेरो भाइ भनेर सम्झन्छन् अरे। त्यतिखेर चाहिँ कोही बचाउँछ भने मलाई बचाऊ न, कसैले मलाई केही उपाय छ भने गरिदेऊ न, कसैले गाई दान गर्न सक्छ भने गरिदेऊ न भनेर त्यतिखेर भन्छन् अरे। ती पापीहरू जो छन् भोक र तिर्खाले आकुल व्याकुल भएका छन्, पानी अब पिउन पाउँदैनन्, केवल रगतै रगत पिउनुपर्छ, त्यहाँनिर पिपै पिप पिउनुपर्छ। त्यस्तो दुःख त्यो पापी प्रेतले त्यहाँनिर प्राप्त गर्दछ। ठुलो गर्जना गर्दै पापीहरू मरेनी मरेनी भन्दै दुःखलाई प्राप्त गर्दछन्।
बहु वृश्चिक संकीर्णा सेविता कृष्ण पन्नगै तन्मध्ये पतितानां च त्राता कोपि न विद्यते। त्यो अवस्थामा त्यस्तो दुःख पाएका ती प्रेतहरूलाई बचाउनका लागि कोही पनि आउँदैन। बिच्छी र काला सर्पले सेवा गरिएको ती वैतरणी नदी पापीहरूको रक्षा गर्ने भने केवल उसले धर्म गरेको छ भने रक्षा हुन सक्छ, नत्र भने रक्षा हुन सक्दैन भनेर बताउँदै हुनुहुन्छ। पापीनाम पतनायैव निर्मिता सा नदी खगः न पारं दस्यते तस्या दुस्तरा बहु दुःखदाः। पापीहरूलाई पतन गर्नका लागि नै बनाइएको त्यो वैतरणी नदी पापीहरूका लागि नै बनाइएको हो भनेर भगवानले बताउँदै हुनुहुन्छ। त्यहाँ को पर्छन् त भन्दा ती पापीहरू नै पर्छन्, तिनीहरूकै लागि बल्ल बताइएको हो। त एवं बहुविध क्लेशे यम मार्गे ती दुःखदे क्रोशन्तश्च रुदन्तश्च दुःखिता यान्ति पापिनः। त्यो पापी प्रेतले त्यहाँ गएर रुनु सिवाय कराउनु सिवाय अरू केही पनि पाउँदैन। त यमराजका दूतहरूले ती पापीलाई पकाड्छन्, घाँटीमा पकाड्छन्, हिँड वैतरणी नदीमा हिँड भन्दै भन्दै त्यो नदीमा उसलाई चोपाल्न लाग्छन्। त कसै कसै त नदीमै डुबाएर कति त ती प्रेतहरू नदीमै योजन योजन वर्षौँ वर्ष योजन डुब्छन् र कोही त त्यहाँबाट खसेर पातालतिर पनि पुग्छन्। त त्यस्तो गति हुन्छ भनेर यहाँनिर बताउँदै हुन्छ। यमदूतहरू महाघोरै स्ताद्य मानास मुद्गरे अनेक प्रकारका मुद्गरहरूले अम्बरहरूले हान्दै हान्दै कुद्दै कुद्दै ती जीवहरूलाई अगाडि बढाउँछन्। सोच्छन् त स्वानी कर्माणी, अब सोच्न थाल्छन् त। अब त्यहाँ गएर सोच्न थाल्यो कि मैले जिन्दगीमा कहिले दया भन्ने कुरा गरिनँ, कसैलाई कसैलाई माया भन्ने कुरा गरिनँ, धर्म भन्ने जिन्दगीमा मैले कहिले अपनाउँदा पनि अपनाइनँ। भगवान्ले त पठाइदिनु भएको थियो नि सत्शास्त्र श्रवण गराउनको लागि गुरुहरू पठाउनु भएको थियो, त त्यो गुरुहरूको कुरा पनि मैले कहिले सुन्न चाहिनँ। बाबाआमाले त भन्नुहुन्थ्यो दान गर्नुपर्छ बाबु, धर्म गर्नुपर्छ, केवल दान धर्म गर्नाले मात्रै परलोकमा सुख प्राप्त गरिन्छ, नत्र भने गरिँदैन। मैले कहिले दान धर्म गर्न पनि सोचिनँ, कहिले मैले पुण्य कर्म गर्न पनि सोचिनँ भनेर यसरी कराउनु सिवाय उसले अरू केही नै प्राप्त गर्दैन। भन्छ महता पुण्य लभ्येन मानुषम जन्म लभ्यते। बल्ल बल्ल 84 लाख योनिलाई कटाउँदै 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 प्राप्त भएको जुन मानव योनि छ त्यसलाई पनि मैले सुखमा सुविधामा भोगाउँदै बिताउँदै बिताउँदै आफ्नो जीवनलाई बिताएँ। मैले कहिले पनि आफ्नो आत्मकल्याण भन्ने कुरा सोचिनँ, कहिले सत्यतालाई मैले जान्न खोजिनँ, वास्तवमा संसारमा सत्य के छ त भनेर बुझ्न खोजिनँ। वास्तवमा संसारमा सत्य के हो त भन्दा जे कुरा छ त्यो सत्य हो, नभए कुरा सत्य होइन। त शरीर सत्य हो त भन्दा शरीर सत्य होइन। किन शरीर सत्य होइन भन्दा आजभन्दा 10 वर्षको अगाडि शरीर अहिले हामीसँग छ त छैन। त सत्य भने केवल के छ त भन्दा आत्मतत्व सत्य छ। न जायते म्रियते वा कदाचित नायं भूत्वा भविता वा न भूयः अजो नित्यं शाश्वतोऽयं पुराणो न हन्यते हन्यमाने शरीरे। मैले आत्मकल्याण गर्न कहिले बुझिनँ, आत्मा भन्ने तत्त्व पनि छ है भन्ने मैले यो कुरा कहिले पनि बुझिनँ। केवल यही शरीरलाई पोषण गर्नका लागि, यही शरीरलाई खानको लागि, यही शरीरलाई सुविधा दिलाउनका लागि केवल कर्म गरे मैले मनुष्य योनिलाई प्राप्त गरेर पनि त्यो तत्त्वलाई जान्न सकिनँ। मेरो गति अब यही हो भन्दै रुनु कराउनु सिवाय त्यतिखेर केही हुँदैन। मया न दत्तम न हुतम हुतासने तपो न तप्तम त्रिदशा न पूजिता। कहिले पनि मैले गएर भगवानको सेवा पनि गरेन, न त मैले कुनै व्रत नै गरेँ, न त कुनै मैले तपस्या नै गरेँ भनेर उसले आफैले आफूलाई धिक्कार गर्छ अरे। न तीर्थ सेवा विहिता विधानता देहिन पछि निस्तर यात्रा कृतम। बाबु छोरा आमाले त भन्नुभएको थियो तीर्थयात्रा गर्न लु बाबु तीर्थयात्रा जानुपर्छ है भन्दा त्यो पनि मैले माने भन्दै आफैले आफैलाई म नीच म नीच भन्दै कराउनु सिवाय अरू केही पनि छैन। त यमका दूतहरूले अझै कराउँछन् अरे न पूजिता विप्रगणा, कहिले ब्राह्मणलाई पनि तिमीहरूले पूजा गरेनौ, कहिले ब्राह्मणलाई बोलाएर यज्ञ याग आदि पनि तिमीहरूले गरेनौ, सत्पुरुषहरूको सेवन पनि तिमीहरूले गरेनौ। ल ब्राह्मणको पूजा त गर्न सक्दैन थियो, यज्ञ याग त गर्न सक्दैन, तर अरूको परोपकार त गर्न सक्दथिस् तैँले। अर्काको परोपकार पनि जिन्दगीमा तैँले गरिनस्, दुःख पर्दै गरेको व्यक्तिलाई तैँले कहिले पनि सुख प्रदान गरिनस्। केवल मै खाउँ मै लाउँ सुख सहेला मोजवा म गरौँ भनेर मात्रै आफू त हिँडिस्, अब दुःख पाउन सिवाय तेरो अरू केही पनि छैन। देही पछि निस्तर यात्रा कृतम, किन अब तँ टेन्सन लिन्छस्, किन अब चिन्ता गर्छस्, भोग अब तैँले भोग्ने नै यही हो भन्दै यमका दूतहरूले गाली गर्छन्। न नित्य दानम न गवान्विकम कृतम, तैँले त्यतिखेर सोचेर गाई मात्रै दान गरेको थिइस् भने तँलाई अहिले वैतरणी नदी सब तर्न कति सजिलो हुन्छ नि, तर तैँले कहिले वैतरणी नदी तर्न पनि चाहिनस्, न कुनै तैँले गाई दान गरिस्, कहिले पुराणले भनेको कुरा पनि तैँले सुन्नस्, वेद तैँले मन्त्र पाठ गरिनस्, पाठ त नगरिस्, कमसेकम अरू ब्राह्मणले पढेको सुन्नु त पर्थ्यो, त्यो पनि तैँले सुन्नस्। अब त्योदेखि गर्नु बाहेक अरू तेरो के छ? त स्त्रीहरू पनि हुन्छन् अरे, स्त्रीहरूलाई पनि ती यमका दूतहरूले गाली गर्छन्, कहिले तैँले पतिसँग राम्रो बोलिस्, तैँले कहिले जिन्दगी आफ्नो पतिसँग मिठो वचन एक वचन पनि तैँले बोलिनस्, तैँले दुःखदेखि बाहेक अरू के पाउँछस् भनेर त्यसरी भन्छन् अरे यमका दूतहरूले। न ब्राह्मणको पूजा गरिस्, न गङ्गाजीको सेवा गरिस्, न सत्पुरुषको सेवा गरिस्, कसैको परोपकार पनि तैँले गरिनस्, लु जलमा गएर कहिले जलाशय पनि गरिनस्, लु तैँले भक्त भागवतहरूको सेवा गरिनस्, घरमा यज्ञ यागात त लाइनस्, कमसेकम पानी खान नपाएका त्यो जीवहरूका लागि कहिले तैँले गएर जलाशय बनाइस् र अहिले पानी खान माग्छस् त भनेर त्यो यमका दूतहरूले गाली गर्छन् अरे। मनुष्य भएर तैँले पशु जस्तै कर्म गरिस्, न त गाईको न त ब्राह्मणको पूजा गरिस् तैँले, न त अन्नादि नै दान गरिस्, शास्त्रले बताए अनुसारको कर्म पनि तैँले गरिनस् भनेर एवं प्रकारले चाहिँ त्यो यमका दूतहरूले गाली गर्दछन्। त गाली गर्छन्। फेरि भन्दै हुनुहुन्छ यहाँनिर भगवानले स्त्रीहरूलाई के भनेर गाली गर्दछन् ती यमका दूतहरूले भने, कहिले आफ्नो पतिले भनेको तैँले मानिनस् नि, पतिले हराएको तैँले कहिले पनि मानिनस्, न पतिले हराएको तैँले मानिस्, न ससुरा र सासूले हराएको तैँले कहिले मानिस्। कहिले शुभ कर्म गर्नुहोस् घरमा, कहिले तैँले सुखसँग परिवारलाई राखिनस् नि, त अब दुःख भोग भनेर यसरी गाली गर्छन्। न धर्म बुद्ध्या पतिरेव सेवितो बन्दी प्रवेशो न कृतो मृते पतो मासोपवासैर्न विशेषत्व विशेषित मया चान्द्रायणैर्वा नियमै सविस्तरे। अनेक प्रकारका हेर्नुहोस् शास्त्रले बताएका छन् यो व्यक्तिले संसारमा कसै न कसै व्यक्तिले कुनै न कुनै प्रकारको पाप त अवश्य पनि गरेको हुन्छ। त त्यो पापलाई जो व्यक्तिले हेर्नुहोस् है, हामी कुरा के बुझ्नुपर्छ भन्दाखेरि जो व्यक्तिले पाप गरौँ त्यो व्यक्तिले भोग्ने भनेको नरक हो। त हामीले सूक्ष्म रूपमा कुनै न कुनै पाप त गरेका नै हुन्छौँ। त त्यो हामीले गरेको पापलाई हामीले यही संसारमा नै गरेको पापलाई हामीले यो संसारमा नै प्रायश्चित्त गऱ्यौँ भने नरक हामीले गइराख्नु पर्दैन। हेर्नुहोस् है, वास्तवमा बुझ्नुपर्ने कुरा हामीले यो संसारमा त कुनै न कुनै रूपले हामीले पाप गरेका हुन्छौँ। त त्यो गरेको पापलाई कुनै न कुनै रूपमा हामीले प्रायश्चित गऱ्यौँ भने हामीले नरक गइराख्नु पर्दैन भनेर यहाँनिर बताउँदै हुनुहुन्छ। त अनेक प्रकारका विलाप ती प्रेतहरूले गर्छन्, न त महिनाको कुनै व्रत गरे कुनै उपवास गरे भनेर यसरी गाली गर्दैछन् कि यमका दूतहरूले प्रेतलाई। यस्तै विलाप गर्दै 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 त्यो वैतरणी नदीमा जसरी त्यो माछाले त्यो बल्छी वा हाल्नेवाला व्यक्तिले माछा जसरी नाकमा नथ्री तानेर माछालाई तान्दछन्, त्यसै गरी त्यो हस्ताङ्गुष्ठ परिमित भएको त्यो जुन स्थूल शरीर सूक्ष्म शरीर छ, सूक्ष्म शरीरलाई पनि त्यसरी नाकमा नथ्री लगाएर त्यो वैतरणी नदीलाई तार गराउँदछन् अरे भनेर यहाँनिर बताउनुहुन्छ। त यस्तो प्रकारका दुःखलाई उसले भोग्दै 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 अगाडि बढेको हुन्छ। त जब 10 दिन सकिएर ऊ 13 दिन पश्चात जुन यो यमको यातनालाई घुम्दै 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 त्यो अनेक प्रकारका दुःखलाई भोग्दै भोग्दै रुँदै कराउँदै कराउँदै अगाडि बढिरहेको हुन्छ। त 17औं दिनमा त्यो वायुको वेगले सौम्यपुर नाम गरेको त्यो क्षेत्रमा पुग्दछ। त्यो प्रेत यमका दूतहरूले लिएर जान्छन्। सौम्यपुरमा पुगेपछि त्यस सहरमा ठुलो प्रेतहरूको समूह छ, कुशभद्रा नाम गरेको नदी पनि छिन् त्यहाँनिर, अति रमणीय ठुलो वरको वृक्ष पनि छ। त यमका दूतसँग ती पापीहरू विश्राम गरेर त्यहाँनिर पहिलो महिनामा दिएको जुन पिण्ड हुन्छ, प्रथम मासिक हामी जुन पिण्डदान गर्छौँ, प्रथम मासिकमा प्राप्त दिएको पिण्डदान ती प्रेतहरूले त्यतिखेर प्राप्त गर्दछन् पहिलो महिनामा सौम्यपुर नाम गरेको त्यो नगरमा। भने त्यहाँबाट फेरि अनेक प्रकारका दुःखलाई कष्टलाई उनीहरू भोग्दै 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 अगाडि बढ्छन्। स्त्री पुत्र घरको सुख सम्झी अति दुःखमा पर्दछन्। मेरो यस्तो थियो, मेरो यो थियो नि, मेरो त्यो थियो नि, मैले यो गरिनँ नि, त्यत्रो धन कमाएँ, खालि राखेँ मात्रै, सञ्चय मात्रै गरेँ, कहिले जिन्दगीमा दान गरिनँ नि भन्दै भन्दै सोच्दै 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 जान्छन्। त सम्झिन्छन् अरे आहा म त त्यत्रो धनी पो थिएँ त, मेरो त्यत्रा नोकर चाकरहरू थिए। यति यमका दूतहरूले भन्छन् अरे खोइ तेरा नोकर चाकर, काम लागे त अहिले काम लागेन नि, कदनं कसुतो जाया कसुरूप कच बान्धवा कहाँ छन्, खोइ त लुल्या त भन्थिस् नि, खुब घमण्ड गर्थिस्, मसँग त यति धन छ भनेर घमण्ड गर्थिस्, मेरो यति धेरै नोकर चाकरहरू छन् भनेर घमण्ड गर्थिस्, खोइ कहाँ छ लुल्याएर देखा त अहिले भनेर यमका दूतहरूले भन्दै गाली गर्दै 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 अगाडि जान्छन्। के तिमीहरूले शास्त्र पढेका थिएनौ? यमको यातनालाई भोग्नुपर्छ भन्ने तिमीहरूलाई थाहा थिएन? शास्त्रमा बताएको थिएन र भनेर सोध्दै सोध्दै अगाडि बढ्छन्। त अगाडि बढ्दै गर्दाखेरि अनेक प्रकारका दुःखलाई कष्टलाई भोग्दै भोग्दै जान्छन्। यमका दूतहरूले कुट्छन्, मुसलले कुट्छन्, कसैलाई घिसार्दै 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 लिएर जान्छन्।
सौमिकपुरमा छोराले दिएको त्यो प्रथम मासिक पिण्डलाई ग्रहण गरे पश्चात सौरी नाम गरेको सहरमा तिनीहरू पुग्दछन्। र सौरी नाम गरेको सहरमा पुगे पश्चात त्यहाँनिर जुन त्रैपाक्षिक पिण्ड भनेको 45 दिनमा दिएको जुन पिण्डदान छ, त्यो 45 दिनमा दिएको त्यो पिण्डदानलाई त्यहाँ ग्रहण गरेर अगाडि दोस्रो महिनामा उनीहरू नगेन्द्र नाम गरेको सहरमा पुग्दछन्। ठुला वनले युक्त भएको त्यो नगर पनि धेरै ठुलो छ। त्यहाँनिर धेरै घोर जङ्गलहरू छन्, घोर ती यमका दूतहरू त्यहाँ बसेका छन्। यमका दूतहरूले त्यहाँबाट अनेक प्रकारका कष्टहरू दिँदै दिँदै तिनीहरू 2 महिना त्यहीँ बित्न लाग्दछ र तेस्रो महिनामा पुत्रादिले दिएको जलपिण्ड वस्त्रलाई भोग गरेर त्यो अर्को नगरमा प्रवेश गर्छ र 2 महिना पुगिसकेर तेस्रो महिनामा ऊ नगेन्द्र नाम गरेको भवनमा नगरमा ऊ पुग्दछ। त गन्धर्व पतन तृतीय महिनामा गन्धर्व पतन नाम गरेको महिनामा नगरमा ऊ पुग्दछ र तृतीय मासिक जलपिण्डलाई पनि उसले भोग गरेर त्यहाँबाट अर्को सहरमा अगाडि बढ्छ। अनेक प्रकारका दुःख कष्ट त्यस्तै नै छ। जसरी अघि 12वटा सूर्य लाग्दाखेरि गर्मी थियो, त्यही गर्मी नै छ। अनेक प्रकारका काँडाहरूमा हिँड्नु पर्थ्यो, त्यो त्यस्तै नै छ। तातो बालुवामा हिँड्नु पर्थ्यो, त्यो त्यही नै छ। त्यहाँबाट अगाडि बढेपछि शैलागम नाम गरेको चारौँ महिनामा शैलागम नाम गरेको नगरमा पुग्छ। त्यहाँ चाहिँ त्यो नगरमा हिँड्दै गर्दाखेरि माथिबाट ढुङ्गाको वर्षा भइरहेको छ अरे। अन्त ढुङ्गाहरू लागेर कति पीडित हुन्छ, ताडित हुन्छ, कोही प्रेतहरू त्यहीँ मूर्छित परेर लड्छन्, कसैलाई यमराजका दूतहरूले अगाडि लिएर जान्छन्, फेरि मूर्छित भएर उठेपछि फेरि त्यहाँबाट अगाडि बढ्छन्। र अति दुःख पाउँदै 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 पाँचौँ महिनामा क्रोञ्च नाम गरेको सहरमा पुग्दछ। आफ्नो हातले दान गरेको त्यस सहरमा भोग गर्न उसले पाउँदछ। यदि आफूले केही दान गरेको थियो भने त्यो भोग उसले प्राप्त गर्छ, तर दान कसैले गरेको थिएन भने त्यसले खान पाएन, ऊ भोकै नै तिर्खा नै हिँड्नु पर्दछ। र त्यहाँबाट अगाडि हुन्छ। त्यहाँबाट पाँचौँ महिनामा क्रूर नाम गरेको त्यो सहरमा ऊ 59 मासिक पिण्ड खान पुग्दछ। 59 मासिक भनेको 6 महिनाभन्दा अगाडिको दिन गरिने। र त्यस पछाडिबाट घट जल दान गरेको छोराछोरीहरूले दान गरेको त्यो पिण्डलाई र अन्नलाई उसले प्राप्त गरेर आधा मुहुर्त त्यहाँनिर विश्राम गरेर यमराजले फेरि कुट्दै ठोक्दै दुलो पार्दै अगाडि बढाउँदै अगाडि लिएर हिँड्छन्। 6 महिनामा त्यो चित्रभवन नाम गरेको सहरमा पुग्दछ। त्यहाँ यमराजका भाइ विचित्र नाम गरेका राजा छन्। विचित्र हेर्दैखेरि विचित्र छन् भने डर लाग्दा देख्ने बित्तिकै त्यो प्रेतहरू रुनी भनेर तिनीहरू मूर्छित परेर लड्छन् अरे, त्यस्तो डर लाग्दछन्। भाग्न खोज्छन्, ला ला भनेर पछि फर्किन खोज्छन् अरे, च्याप्प पकार्छन् अरे त्यहाँनिर। त हेर्नुहोस्, अब यहाँनिर त्यहाँ एउटा वैतरणी नदी तर्नका लागि त्यहाँ एउटा माझी त्यहाँनिर आएर आइपुग्छ अरे। माझीले आएर के भन्छ अरे भने, वैतरणी नदी तर्न तिमीहरूलाई यदि गाह्रो पर्छ भने म सधैँ छु नि भनेर भन्छ अरे त माझीले। त म वैतरणी नदी कसलाई तारिदिन सक्छु त भन्दा जो व्यक्तिले दान गरेको छ, पुण्य गरेको छ, त्यस्तो व्यक्तिलाई म मात्र तार्न सक्छु भनेर भन्छन् अरे। त ती प्रेत आत्माहरूले कहिले पुण्य पनि गरेका थिएनन्, कहिले केवल पापै पाप मात्र गरेका थिए। त उनीहरू तिनीहरू लडेर मूर्छित पर्दछन् र त्यो नौका नाविक छ ऊ त्यहाँबाट जाँदछ। ती पापीलाई मुखमा अङ्कुश लगाई ती दूतहरूले त्यो वैतरणी नदी तराएर अगाडि अगाडि जब पुग्छन् त 6 महिनाको पिण्डदान त्यहाँबाट प्राप्त गरेर बाटोमा भोकले तृषाले तिर्खाले आफू पीडित हुँदै हुँदै 7 महिनामा बौहापद नाम गरेको सहरमा पुग्दछन्। पुत्रादिले दिएको त्यो सातौँ मासिक पिण्ड उसले त्यहाँनिर प्राप्त गर्दछ। भगवान्ले भन्नुहुन्छ, हे गरुडजी, जो त्यो पुर छोडी दुःखद नाम गरेको पुरमा पुग्दछ र उसले त्यहाँनिर अनेक प्रकारका दुःखहरूलाई हामीले सोचेको नसोचेको सबै दुःखलाई त्यहाँनिर प्राप्त गर्दै गर्दै त्यो प्रेतले दुःख पाउँदै पाउँदै अगाडि बढ्छ। 8 महिनामा पुत्रादिले दिएको जल पिण्डदान खाई 9 महिना पुगेपछि नाना क्रन्द नाम गरेको सहरमा ऊ पुग्दछ। नाना प्रकारका गणहरूलाई त्यहाँनिर देख्छ त ऊ दुःखले डराउन थाल्छ। अब म फेरि यिनीहरूले मलाई कुट्ने भए, फेरि यिनीहरूले मलाई घोच्ने भयो भनेर डराउन थाल्छ। हृदयमा शून्यता छ, कहिले मैले पुण्य गरिनँ, कहीँ खालि मैले केवल पापै पाप गरेँ भनेर ऊ कराउँदै कराउँदै डराउँदै डराउँदै यमका दूतहरूले कुट्न छोडेका छैनन्। त त्यो सहरलाई छोडेर ऊ 10औं महिनामा सुतप्त नाम गरेको सहरमा पुग्दछ। 10औं महिनामा पनि पुत्रादिले दिएको पिण्डदान जुन छ त्यसलाई उसले ग्रहण गरेर 11औं महिनामा ऊ रुद्र नाम गरेको पुरमा पुग्दछ। त रुद्र नाम गरेको पुरमा पुगेपछि उसले 11औं महिनामा दिएको पिण्डदान इत्यादिलाई ग्रहण गरेर वर्षण नाम भएको सहरमा ऊ 11 महिनामा पर्दा वर्षण नाम गरेको सहरमा ऊ पुग्दछ। त्यहाँनिर केवल वर्षा नै वर्षा हुन्छ, नित्य मेघ बर्सिरहेको हुन्छ। प्रेतले अनेक प्रकारका दुःख प्राप्त गर्दछ। तर वार्षिकभन्दा अघिल्लो दिन गर्ने जुन उनाब्दिकको पिण्डदानलाई उसले प्राप्त गरेर एक वर्ष पुरा भएपछि शीताढ्य नाम गरेको सहरमा ऊ पुग्छ, जहाँ केवल हिउँ नै हुन्छ। यति चिसो छ कि त्यो चिसोको परिकल्पना माइनस पनि कति माइनस कति माइनस, त्यस्तो धेरै चिसो उसले त्यहाँनिर कठ्याङ्ग्रिनुपर्छ। पानी पिउँ भनेर पानी पिउन खोज्दाखेरि पनि केवल त्यो बरफै बरफ त्यहाँनिर हुन्छ। अनेक प्रकारका दुःख उसले प्राप्त गरेको हुन्छ। भोकले प्यासले अनेक प्रकारका दुःखलाई प्राप्त गर्छ। र यसो हेर्छ, अब जब वार्षिक पुग्यो नि, वार्षिक पुगेपछि यसो हेर्छ, अब मलाई मेरा छोराछोरीहरू कोही छन् कि त्यस्ता, मेरा कुलमा कोही जन्मेका छन् कि बा त्यस्ता भनेर उसले हेर्छ। वरिपरि दसैँ दिशा आफ्नो बन्धु बान्धवहरूलाई हेर्न खोज्छ। र बन्धु बान्धवहरू कोही यदि रहेछन्, जल पिण्ड तर्पण दान यदि दिने रहेछन् भने त्यो खाएर तृप्त हुन पाउँछ। तर जो बन्धु बान्धव छैनन्, इष्टमित्र छैनन्, उसका लागि गरिदिने कोही केही छैनन् भने उसले फेरि त्यो दुःखलाई प्राप्त गर्नुपर्छ। यमदूतले त्यस पापीलाई भन्छ, तेरो पुण्य के छ र हेर्छस्, यताका पुण्य गरेको मात्र बन्धुहरू छन्, अरू कसैका बन्धुहरू छैनन्। जसले पुण्य गरेका छन् उनीका बन्धुहरू मात्रै छन्, तिमीहरू पाप गर्नेहरूको बन्धु यहाँ कोही पनि छैनन्, तिमीहरू त केवल पीडा नै भोग्ने हो। अब वार्षिक पिण्ड खाएर धैर्य गर भनेर त्यहाँनिर यमका दूतहरूले भन्छन्। त्यहाँदेखि वर्ष दिन बितेपछि यमराजका लोकका नजिकै बहुविति नाम गरेको सहरमा ऊ पुग्दछ। त्यहाँ पुगेपछि जब यमलोक यमराजको दरबार पुग्न आँट्दाखेरि उसले जुन एक हातको अहिलेको शरीर थियो, अब एक हातको उसको शरीर त्यहाँनिर उसले त्यागिदिएर त्यो लिङ्ग शरीरलाई त्यागेर अब उसले एक अङ्गुष्ठ मात्रको शरीरलाई ग्रहण गर्छ। यमराजलाई प्राप्त हुन लाग्दाखेरि अङ्गुष्ठ मात्रो वायुश्च कर्म भोगाय केचरः यातना देहमासाद्य सहयाम्यै प्रयाति च। फेरि अङ्गुष्ठ प्रमाणको त्यो शरीरलाई उसले वायुको गतिले आकाश मार्गले यमराजका दूतले त्यहाँनिर यमराज भएको ठाउँमा पुर्याउँछन्। त भगवानले भन्नुहुन्छ, हे गरुड, अरू दैहिक क्रिया जसको भएको छैन, और्ध दैहिक क्रिया जसको भएको छैन, जसले वर्षौं दिनसम्म जुन छोराले छोरीले यदि कर्म गरिदिएका छैनन् भने तिनीहरूले के गर्नुपर्छ भन्दा त्यही यम यातनालाई नै भोगि नै राख्नुपर्छ। निर्जरारण्य जुन वनमा कोही पनि मान्छे नभएको वनमा उनले प्रेत भएर वायु भएर रहनुपर्छ। त्यसैले जो छोरा नातिहरू जो छन् उनीहरूले माताको होस् चाहे पिताको होस् और्धदैहिक क्रिया अवश्य रूपमा गरिदिनुपर्छ। र एवं प्रकारको कष्टलाई त्यो प्रेतले भोग्दै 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 यमलोकमा अन्तिममा पुग्दछ। र यमलोकको अन्तिममा पुग्दाखेरि यमलोकको चारवटा ढोका छन् अरे जम्मा। ती चारवटा ढोका मध्येमा जसले पाप गरेको छ उसले दक्षिणपट्टिको ढोकाबाट प्रवेश गर्न पाउँछ। र यी जति पनि पापी प्रेतहरू छन् ती सबै दक्षिणपट्टिका ढोकाबाट प्रवेश गर्ने भए। अरू धर्मात्माहरू जाँदाखेरि चाहिँ अरू तिनवटा द्वारबाट प्रवेश गर्दा रहेछन् भन्दै अब ती प्रेतहरू त्यहाँनिर पुग्छन्, दक्षिण मार्गबाट प्रवेश गर्छन्। त प्रवेश गरेपछि अब यमराजका छेउमा पुग्छन्। यमराजका छेउमा पुगेपछि अब त्यहाँनिर हामीले भोलिका कथामा, आज हामीले दुई अध्यायसम्मको कथालाई श्रवण गर्यौँ। अब भोलिका कथामा यमलोक पुगेपछि यमराजले के कस्तो प्रकारले दण्ड दिनुहुन्छ, के कस्ता प्रकारका नरकहरू त्यो यमलोकमा छन् भन्ने कुरालाई हामीले श्रवण गर्नेछौँ। आजको प्रथम दिवसको गरुड पुराणको कथा यही समाप्त भएको छ। यस पोखरेल परिवारमा मायादेवी माताको वैकुण्ठ लोकको कामना गर्दै आजको कथा यही विराम भयो। जय जय श्री नारायण।